बच्चो खुसी भएर पिउँछ मैले जानी जानी दिएको हुँ। बच्चो खुसी भएर पिउँछ मैले जानी जानी दिएको हुँ। मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ। बच्चो खुसी भएर पिउँछ मैले जानी जानी दिएको हुँ। मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ। तिमीले धन्यवादसम्म दिएनौ बहुत दुःख लाग्यो। तिमीले धन्यवादसम्म दिएनौ बहुत दुःख लाग्यो। घर जलाएर तिम्रो करेसाबारीलाई खरानी दिएको हुँ। मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ। अमृत नै दिए जसरी मुस्कुराउँदै उठिन म। अमृत नै दिए जसरी मुस्कुराउँदै उठिन म। मैले त केवल पानी तताएर दिएको हुँ। मैले त केवल पानी तताएर दिएको हुँ। घर जलाएर तिम्रो करेसालाई खरानी दिएको हुँ। मेरो प्रमाणपत्रहरूले मलाई खानसम्म नदिएपछि, मेरो प्रमाणपत्रहरूले मलाई खानसम्म नदिएपछि बाको औँठी बेचेर दलाललाई राहदानी दिएको हुँ। मैले त केवल तताएर पानी दिएको हुँ। बच्चो खुसी भएर पिउँछ मैले जानी जानी दिएको हुँ। मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ। मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ। हजुर, वरिष्ठ गजलकार प्रदीप रोदनको यो गजलसँगै साङ्गीतिक अभिवादन अनि नमस्कार गर्न चाहन्छु। आजको दिनमा चाहिँ हामी गुल्मी पिस अफ हेभनले आयोजना गरेको गजल साँझ कार्यक्रममा उपस्थित भएका छौँ र पक्कै पनि आजको कार्यक्रमको साथमा हाम्रो कमल पराजुली सरसँगै अहिले आवाजमा बोलिरहेको छु म जय बहादुर रोकाय। र तपाईँहरूले गजल लेखेर थन्काउनु भएको होला, कपीका पानामा नै सीमित राख्नु भएको होला, तर आज पठाउनुहोस् र तपाईँले लेखेर राखेका ती थन्काएका गजलहरू चाहिँ यहाँ कमेन्ट गर्न सक्नुहुनेछ। तल कमेन्ट गर्न चाहिँ आग्रह गर्छौँ र तलबाट चाहिँ हामीले तपाईँको गजलमा चाहिँ आवाज दिनेछौँ भन्न चाहन्छौँ। तपाईँले लेखेर थन्काउनु भएको छ, कति गजल लेखेर आफ्नो कपीको पानामा मात्रै सीमित बनाउनु भएको होला, तिनी गजलहरूलाई हामीले आजको दिनमा चाहिँ यहाँबाट आवाज भर्नेछौँ। अहिलेको समयमा तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्छ त? पक्कै पनि कोहीजना चाहिँ खाना खाएर सुत्ने तर्खर गर्दै हुनुहुन्छ होला, कोही चाहिँ खाएर मोबाइल खेलाउने तर्खर गर्दै हुनुहुन्छ होला र तपाईँहरू मनोरञ्जन खोजिराख्नु भएको छ। तपाईँहरूलाई मनोरञ्जन दिनको लागि आज हामी उपस्थित भइसकेका छौँ र तपाईँहरूसँग गजल छन्, प्रतिभाहरू छन्, तपाईँहरूसँग भएका प्रतिभाहरू गजल चाहिँ तपाईँहरूले आफ्नो गजलहरूलाई यहाँ कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँहरूको गजललाई चाहिँ हामीले आज यहाँबाट चाहिँ आवाज दिनेछौँ। मैले चाहिँ एउटा आफैले लेखेको गजल एउटा यहाँ प्रस्तुत गर्न चाहन्छु तपाईँहरूमाझ, स्वीकार्नुहोस्। तिमीले गर्ने मैले गर्ने हाम्रो बात फरक छ। तिमीले गर्ने मैले गर्ने हाम्रो बात फरक छ। मेरो पछि नआऊ तिमी हाम्रो जात फरक छ। तिमीले गर्ने मैले गर्ने हाम्रो बात फरक छ। मेरो पछि नआऊ तिमी हाम्रो जात फरक छ। तिमी भन्छौ म त तिम्रो छाया नै बनिदिन्छु। तिमी भन्छौ म त तिम्रो छाया नै बनिदिन्छु। अँधेरी अनि जुनेलीको त्यो रात फरक छ। मेरो पछि नआऊ तिमी हाम्रो जात फरक छ। हिलोमै फुलेको त्यो कमल फुल कति राम्रो। हिलोमै फुलेको त्यो कमल फुल कति राम्रो। फुलले दिने सुवास अनि पात फरक छ। अँधेरी अनि जुनेलीको त्यो रात फरक छ।
गरिबीमा हुर्किएको मान्छे परेमा त, गरिबीमा हुर्किएको मान्छे परेमा त, तिमीले फेर्ने मैले फेर्ने त्यो सास फरक छ, फुलले दिने सुवास अनि पात फरक छ, तिमीले गर्ने मैले गर्ने बात फरक छ, मेरो पछि नाउ तिमी तिम्रो हाम्रो जात फरक छ। पक्कै पनि यहाँ कमेन्ट गरिराख्नु भएको छ। अबको समयमा चाहिँ कमेन्टहरू हेर्छौँ। म त सरको आवाजको फ्यान भन्नुभएको छ हाम्रो सन्तोष सरले, धन्यवाद। र तपाईँहरूको पनि गजल चाहिँ हाम्रो कमेन्ट बक्समा चाहिँ छोड्न सक्नुहुनेछ। तपाईँहरूको गजल चाहिँ आवाज भरिदिनेछौँ हामीले। मेरो नामको गजल पढिदिनु ल भन्नुभएको छ। पक्कै पनि गजल चाहिँ सन्तोष सरले पठाउनुहोस् है, गजल पठाउनुहोस्। हामीले यहाँबाट चाहिँ वाचन गर्नेछौँ। तपाईँहरूको गजलमा चाहिँ तपाईँहरूको गजल प्रतिभामा चाहिँ हामीले यहाँबाट आवाज भर्नेछौँ। र हाम्रो कमल सर पनि लाइनमा आउनुभएको छ, उहाँलाई पनि जोड्न चाहन्छौँ। सरले अबको समयमा चाहिँ यहाँ गजल वाचन गर्नुहुनेछ। हामी दुईटा मिनट चाहिँ आजको दिनमा चाहिँ तपाईँहरूमाझ गजलहरू वाचन गर्नेछौँ र तपाईँहरूले पनि आफ्नो साथीहरूसँग भएको गजल छ भने यसमा चाहिँ कमेन्ट गर्न लगाउन सक्नुहुनेछ र गजललाई चाहिँ हामीले यहाँबाट चाहिँ आवाज भरिदिनेछौँ। हामीले चाहिँ कमल सरलाई जोड्न खोजिराखेका छौँ, यहाँ देखाइराखेको छैन। ओके, यतिखेरको समयमा भने म अर्को गजल वाचन गर्न चाहन्छु, स्वीकार्नुहोस्। हाम्रो कमल सर पनि जोइन भइसक्नु भएको छ। सर नमस्कार भन्न चाहन्छु दुवै हात जोडेर। र अब चाहिँ हामी दुईटा मिनट चाहिँ तपाईँहरूमा चाहिँ गजल वाचन, तपाईँहरूले कमेन्टमा छोड्नुभएका तिनै गजलहरूलाई आवाज दिनेछौँ।
हजुर नमस्कार।
तपाईँहरूले थन्काउनु भएको छ, तपाईँ गजल मनहरूका गजलहरू चाहिँ आजको दिनमा चाहिँ हामीले यहाँबाट प्रस्तुत गर्नेछौँ। ओके, यतिखेरको समयमा भने म अर्को गजल वाचन गर्न चाहन्छु। हल्का सुबास छौ हल्का बदमास छौ, हल्का सुबास छौ हल्का बदमास छौ, जे छौ जस्तो छौ मेरो लागि खास छौ। हल्का सुबास छौ हल्का बदमास छौ, जे छौ मेरो लागि खास छौ। हल्का सुबास छौ हल्का बदमास छौ, जे छौ जस्तो छौ मेरो लागि खास छौ। छौ सधैँ रसिलो छ क्रान्ति मुहारमा, छौ सधैँ रसिलो छ क्रान्ति मुहारमा, बाहिर हँसाउँछौ भित्र आफै उदास छौ, जे छौ जस्तो छौ मेरो लागि खास छौ। यो नभुल्नु जहाँ भए पनि जहाँ गए पनि, यो नभुल्नु जहाँ गए पनि जे भए पनि, मातापिताको लागि एक सुन्दर आश छौ, बाहिर हँसाउँछौ भित्र आफै उदास छौ। सक्छौ टाढिन जाऊ दूरदराजमा जाऊ, सक्छौ टाढिन जाऊ दूरदराजमा जाऊ, र पनि मसँगै हुनेछौ हरेक सासमा छौ, मातापिताको लागि एक सुन्दर आश छौ। म हुँ घाम तिमी छाया छौ कतै सुदूरमा, म हुँ घाम तिमी छाया छौ कतै सुदूरमा, म छु कतै बरालिँदै तिमी आसपासमा छौ। हल्का सुबास छौ हल्का बदमास छौ, जे छौ जस्तो छौ मेरो लागि खास छौ। प्रतिभा तिमिल्सिना काभ्रे प्लान चोकको स्रष्टा हुनुहुन्छ, उहाँले गजल पठाउनु भएको थियो, धन्यवाद भन्न चाहन्छौँ। गजल पठाउनु भयो, हामीले चाहिँ यहाँबाट आवाज दिएका छौँ। र अबको समयमा चाहिँ हाम्रो कमल सरबाट चाहिँ हामीले एउटा गजल प्रस्तुत गर्न चाहन्छौँ। कमल सर, एउटा गजल प्रस्तुत गर्न सक्नुहुन्छ तपाईँले?
जाऊ खुसी भएर जाऊ, बाटो रोकिने छैन। जाऊ सानो खुसी भएर जाऊ, बाटो रोकिने छैन। मात्र यति बाचा गरेर जाऊ, तँलाई सम्झिने छैन। सोचौला पत्थरमा जल चढाए फुल चढाए अब, सोचौला पत्थरमा जल चढाए फुल चढाए अब, कसैको लागि भगवान पुजिने छैन, ढोगिने छैन। तिमी बसेको मुटु कसैलाई अनुदान दिन्छु बरु, तिमी बसेको मुटु कसैलाई अनुदान दिन्छु बरु, ढुक्क हुन्छु तिम्रो यादमा रुने छैन, तडपने छैन। जाऊ सानो खुसी भएर जाऊ, तिम्रो बाटो रोकिने छैन। ढालेर जाऊ हामी भेट्ने बर, ढालेर जाऊ हामी भेट्ने बर पिपल चौतारी पनि, किनकि त्यहाँ कसैले कसैलाई पर्खिने छैन। अन्तिम शब्द हुन सक्छ मबाट तिमीले सुनेको, अन्तिम शब्द हुन सक्छ मबाट तिमीले सुनेको, तिमी फर्केर आउँदा कमल जिउँदो भेटिने छैन। जाऊ सानो खुसी जाऊ, रोकिने बाचा गरेर सम्झिने छैन। नमस्कार, म कमल पराजुली, म आफ्नै गजलबाट सुरु गरेँ। मेरो भोइसले त त्यति साथ दिँदैन जय सरको जति, उहाँ त एकदम अनुभवी। मेरो कस्तो सुनिएको छ?
आवाज ठिकै सुनिएको छ सर, क्लियर आइराखेको छ। कमेन्टमा केही गजलहरू आएका छन्, एउटा गजल चाहिँ तपाईँले वाचन गरिदिनुहोस् सुरुमा र त्यसपछि मैले गराउन पालै पालो चाहिँ कमेन्टमा पनि आउँदै गर्छन्, हामीले वाचन गर्दै गर्नेछौँ तपाईँहरूको आवाजलाई। र हाम्रो यहाँभन्दा अगाडि हामीले एउटा पोस्ट राखेका थियौँ। हामीले 13 गते मङ्गलबार चाहिँ साँझ 8 बजीबाट चाहिँ हामीले गजल साँझ कार्यक्रम लिएर आउँदैछौँ र उक्त कार्यक्रममा तपाईँले पनि सहभागी जनाउन सक्नुहुनेछ। त्यसमा चाहिँ गजलहरू कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ यो पोस्टमा भनेर लेखेका थियौँ। त्यो पोस्टमा चाहिँ हाम्रो स्रष्टाहरूले गजल छोड्नु भएको थियो र तिनी गजलहरूलाई पनि हामीले बिस्तारै आवाज दिनेछौँ। र अहिले पनि स्रष्टाहरूले कमेन्टमा चाहिँ आफ्नो गजल छोड्नु भएको छ, उहाँहरूलाई पनि हामीले पालै पालो चाहिँ आवाज दिनेछौँ। र अहिलेको समयमा चाहिँ कमल सरले एउटा कमेन्टमा भएको गजललाई चाहिँ आवाज दिन सक्नुहुनेछ।
मैले हिजो प्राप्त गरेको गजल पढ्छु है त।
ल,
स्रष्टा विष्णु बस्याल हाल दुबईमा हुनुहुन्छ। उहाँ एकदम एकदम राम्रो गजलकार पनि हो। त्यति उहाँको गजललाई त्यति न्याय त दिन सकिँदैन होला, सक्दिनँ जहाँसम्म लाग्छ, तै पनि म सक्दो प्रयास गर्छु। जब सुन्छु नि तिम्रो मधुर बोली आनन्द लाग्छ, जब सुन्छु नि तिम्रो मधुर बोली आनन्द लाग्छ, म हाँस्छु रमाउँछु दिल खोली आनन्द लाग्छ। यसरी नै जिन्दगी बिताउन पाऊँ केही चाहिन्न, यसरी नै जिन्दगी बिताउन पाऊँ केही चाहिन्न, मात्र तिम्रै मायामा माया घोली आनन्द लाग्छ। तिमीलाई समय मिल्यो भने कुरा गरौँला प्रिय, तिमीलाई समय मिल्यो भने कुरा गरौँला प्रिय, तिम्रो इन्तजारमा बस्छु है भोलि आनन्द लाग्छ। म हाँस्छु रमाउँछु दिल खोली आनन्द लाग्छ। तिम्रै तस्बिर हेर्छु र तिम्रै बारेमा सोचिरहन्छु, फेरि फुच्छु कहाँ होली आनन्द लाग्छ। सपनीमा छेउमै बस्छौ, सपनीमा आउँछौ छेउमै बस्छौ, अङ्गालो कस्छौ र जान्छौ मिठो निद्रा भितली आनन्द लाग्छ। जब सुन्छु नि तिम्रो मधुर बोली आनन्द लाग्छ, म हाँस्छु रमाउँछु दिल खोली आनन्द लाग्छ। विष्णु बस्याल पात्र उहाँको गजल मैले वाचन गरेँ, धन्यवाद उहाँलाई। अर्को दोस्रो गजल यहाँ आएको प्रतिभा तिमिल्सिना मुनि गजल मैले खासै देखेको छैन, त्यहाँभन्दा मुनि गजलहरू।
ओके। र अब चाहिँ मैले एउटा चाहिँ कमेन्टमा भएको चाहिँ गजल म स्वर दिन चाहन्छु। लक्ष्मण पाण्डेले पठाउनु भएको छ, लेख्नु भएको छ माथि, हेलो नमस्कार, म लक्ष्मण पाण्डे गुल्मी अस्लेवाको मान्छे, बर्दघाट नवलपरासीबाट हेर्दैछु भन्नुभएको छ। र तल चाहिँ गजल लेख्नु भएको छ र उक्त गजलमा चाहिँ मैले स्वर भर्न चाहन्छु। र तपाईँहरूले पठाएका गजलहरूलाई जति न्याय दिएर हामीले वाचन गर्न सक्छौँ त्यही अनुसार चाहिँ हामीले वाचन गर्नेछौँ भन्न चाहन्छु। र अहिलेको समयमा चाहिँ लक्ष्मण पाण्डेले पठाउनु भएको गजलमा चाहिँ आवाज दिन चाहन्छु म।
तिमीले धोका दिएर त रक्सी मेरो सहारा भो, तिमीले धोका दिएर त रक्सी मेरो सहारा भो, तिम्रो यादमा पिएर त रक्सी मेरो सहारा भो, तिमीले धोका दिएर त रक्सी मेरो सहारा भो, तिमीले धोका दिएर त रक्सी मेरो सहारा भो, तिम्रो यादमा पिएर त रक्सी मेरो सहारा भो। सारा खुसी सपनाहरू आँसु बनी बगिदिँदा, सारा खुसी सपनाहरू आँसु बनी बगिदिँदा, फलाम जस्तै खिएर त रक्सी मेरो सहारा भो, तिम्रो यादमा पिएर त रक्सी मेरो सहारा भो। विगतका यादहरूले मनसँगै मितेरी गाँस्दा, विगतका ती यादहरूले मनसँगै मितेरी गाँस्दा, मुर्छा पर्दै जिएर त रक्सी मेरो सहारा भो, फलाम जस्तै खिएर त रक्सी मेरो सहारा भो।
वाह वाह।
पराईसँग कुम जोडी सल्किएर तिमी हिँड्दा, पराईसँग कुम जोडी सल्किएर तिमी हिँड्दा, देख्ने दुनियाँ थिएर त रक्सी मेरो सहारा भो, मुर्छा पर्दै जिएर त रक्सी मेरो सहारा भो। जानी जानी सबका सामु मुटु मेरो घाइते पार्यौ, जानी जानी सबका सामु मुटु मेरो घाइते पार्यौ। अन्तिम शेर, जानी जानी सबका कुरा, जानी जानी सबका सामु मुटु मेरो घाइते पार्यौ, घायल मुटु लिएर त रक्सी मेरो सहारा भो, देख्ने दुनियाँ थिएर त रक्सी मेरो सहारा भो, तिमीले धोका दिएर त रक्सी मेरो सहारा भो, तिम्रो यादमा पिएर त रक्सी मेरो सहारा भो। धन्यवाद दिन चाहन्छौँ लक्ष्मण पाण्डेजीलाई, तपाईँले गजल पठाउनु भयो, हामीले तपाईँको गजलमा चाहिँ स्वर दिएका छौँ। अरू गजल पनि छन् भने तपाईँहरूले चाहिँ कमेन्टमा छोड्न सक्नुहुनेछ। र अबको समयमा चाहिँ अर्को गजल वाचन गर्नको लागि चाहिँ म कमल सरलाई अनुरोध गर्न चाहन्छु, कमेन्टमा भएको गजल चाहिँ वाचन गर्नुहुनेछ उहाँले।
पदम पाण्डे अर्घाँचीको स्रष्टा हुनुहुन्छ। उहाँ एउटा कथा र चिठी पनि लेख्नुहुन्छ, निकै राम्रो। मैले केही समय अगाडि पढेको पनि थिएँ। गजलकार भन्दा पनि अझ मुक्तक अझ राम्रो लेख्नुहुन्छ। उहाँको गजल म यसरी सुरु गर्छु है त। कोही गएको दिलबाट कोही आउनु अगाडि, कोही गएको त्यो दिलबाट कोही आउनु अगाडि, र त अब सोच्नुपर्छ दिलमा सजाउनु अगाडि। खै कुन अर्थमा भन्छन् आफू मरेरै बचाउँछु, आफू कुन अर्थमा भन्छन् आफू मरेरै बचाउँछु, आफै बाँच्नुपर्छ अरूलाई बचाउनु अगाडि। आमाले चुराको आवाज चिन्न सक्नुहुन्न, आमाले चुराको आवाज चिन्न सक्नुहुन्न, किनकि बा गुमाउनुको चुरा लाउनु अगाडि। एक पत्थर भगवान बनेर बस्यो मन्दिरभित्र, एक पत्थर भगवान बनेर बस्यो मन्दिरमा, भगवान कहाँ बस्थे मन्दिर बनाउनु अगाडि। र त अब सोच्नुपर्छ दिलमा सजाउनु अगाडि। एक चिहान जो कहिले बिउझनै जानेन, एक चिहान जो कहिले बिउझनै चाहेन, जसले तिमीलाई हेर्थ्यो निदाउनु अगाडि। कोही गर्थ्यो दिलबाट कोही आउनु अगाडि, र त अब सोच्नुपर्छ दिलमा सजाउनु अगाडि। पदम पाण्डे अर्घाँचीको स्रष्टाको गजल वाचन गरेँ म यति बेला। अब दोस्रो गजलको लागि जय सरले गर्नुहुनेछ।
धन्यवाद सर। र अब चाहिँ यहाँ एउटा गजल आएको छ, डेनिम आले मगरले चाहिँ गजल चाहिँ कमेन्ट गर्नुभएको छ। उहाँ चाहिँ अर्घाखाँचीको स्रष्टा हुनुहुन्छ र अबको समयमा चाहिँ उहाँको गजलमा स्वर दिन चाहन्छु म। चोर डाँका हत्यारालाई डर देखाइदेऊ, चोर डाँका हत्यारालाई डर देखाइदेऊ, विधान होइन सहजै बाँच्ने भर देखाइदेऊ। चोर डाँका हत्यारालाई डर देखाइदेऊ, चोर डाँका हत्यारालाई डर देखाइदेऊ, विधान होइन सहजै बाँच्ने भर देखाइदेऊ। स्विजरल्यान्ड सिङ्गापुरका कुरा गर्छौ धेरै, स्विजरल्यान्ड सिङ्गापुरका कुरा गर्छौ धेरै, पहिला जुम्लावासीलाई मोटर देखाइदेऊ, विधान होइन सहजै बाँच्ने भर देखाइदेऊ। जसको जात छ उसैलाई पहिचान के बाँड्छौ, जसको जात छ उसैलाई पहिचान के बाँड्छौ, लावारिस त्यो अनाथलाई थर देखाइदेऊ, पहिला जुम्लावासीलाई मोटर देखाइदेऊ।
हलो जुवा कुटो बोकी आकाश हेर्नेलाई, हलो जुवा कुटो बोकी आकाश हेर्नेलाई, गाउँ गाउँमा पानी बग्ने नहर देखाइदेऊ, लावारिसे त्यो अनाथलाई थर देखाइदेऊ। गरिबलाई अधिकारका कुरा चाहिँदैन भो, गरिबलाई अधिकारका कुरा चाहिँदैन भो, रोडमा सुत्ने सुकुम्बासीको घर देखाइदेऊ, गाउँ गाउँमा पानी बग्ने नहर देखाइदेऊ। जब जनता खुसी हुन्छन् तिमीलाई देखेर, जब जनता खुसी हुन्छन् तिमीलाई देखेर, विधुवाको सिन्दुर त्यो अमर देखाइदेऊ, रोडमा सुत्ने सुकुम्बासीको घर देखाइदेऊ, चोर डाँका हत्यारालाई डर देखाइदेऊ, विधान होइन सहजै बाँच्ने भर देखाइदेऊ। धन्यवाद डेनिम सरलाई, तपाईँहरूले गजल छोड्नु भएको थियो त्यसको लागि आभारी छौँ र अझै गजल छन् भने कमेन्टमा छोड्न सक्नुहुनेछ। र अब अर्को गजल वाचन गर्नको लागि चाहिँ म कमल सरलाई अनुरोध गर्न चाहन्छु।
यति बेला दिपा घिमिरे वीरवासको साथी, वीरवासको सर्जक हुनुहुन्छ, गुल्मी जिल्ला वीरवासमा, हाल जापान टोकियो भनेर आफूले लेख्नु भएको छ। उहाँ राष्ट्रवादले ओतप्रोत एउटा गजल छ। अनि यहाँ केही गजलमा त्रुटिहरू पनि छन्, केही गजलमा त्रुटिहरू पनि भेटाएको छु। ती त्रुटिहरूलाई हामी जस्ताको तस्तै वाचन गर्ने प्रयास गरेका छौँ। यो पहिलो चरणको भएर आगामी दिनमा हामीले सुधार आफैले सक्ने सुधार गर्नेछौँ, नसकेका आफै हामीले सक्ने प्रयास गर्नेछौँ। यति बेला दिपाजीको गजल यसरी वाचन गर्छु म। किन सम्बन्धी भएन देश राष्ट्रघातले बताउँछ, किन समृद्धि भएन देश राष्ट्रघातले बताउँछ, करोडौँ कसरी कमाइन्छ रातारातले बताउँछ। मलाई मतलाई जो मन पर्छ। किन समृद्धि भएन देश राष्ट्रघातले बताउँछ, करोडौँ कसरी कमाइन्छ रातारातले बताउँछ। घमण्ड गर्दै भन्छ सिंहदरबारसम्म पहुँच मेरो, घमण्ड गर्दै भन्छ सिंहदरबारसम्म पहुँच मेरो, किन मारियो बालीको रोक्सीको मातले बताउँछ। कुनै सम्बन्धहरू युगौँसम्म पनि उस्तै रहन्छन्, कुनै सम्बन्धहरू युगौँसम्म पनि उस्तै रहन्छन्, कस्तो बनाउने सम्बन्ध त्यो सुरुवातले बताउँछ। करोडौँ कसरी कमाइन्छ रातारातले बताउँछ। खोक्रो राष्ट्रवाद र इमानको व्याख्या नगर बिन्ती, खोक्रो राष्ट्रवाद र इमानको व्याख्या नगर बिन्ती, त्यो तिम्रो व्यवहार र तिम्रो औकातले बताउँछ। किन समृद्धि भएन देश राष्ट्रघातले बताउँछ, करोडौँ कसरी कमाइन्छ रातारातले बताउँछ। यो 4 शेरको गजल रहेछ। पूर्णत गजल 5 शेरको गजल भयो अझ पूर्णत राम्रो मानिन्छ। 4 शेरलाई पनि अहिले हामीले वाचन गरेका छौँ। धन्यवाद दिपाजीलाई। र दोस्रो अर्को गजलको लागि जय सरलाई आग्रह गर्दछु।
यतिखेरको समयमा भने म हामीले हिजो कमेन्टमा गरेको गजललाई यतिखेर म स्वर दिन गएको छु। मिना छेत्री गुल्मी दरबार गाउँपालिका गुल्मीको स्रष्टा हुनुहुन्छ। उहाँले गजल लेख्नु भएको छ र उहाँको गजललाई म यहाँबाट स्वर दिन चाहन्छु, स्वीकार्नुहोस्। तिम्रो यादमा तडपिएर बाँचेको पागल प्रेमी हुँ म, तिम्रो यादमा तडपिएर बाँचेको पागल प्रेमी हुँ म, तिम्रो यादले सताई बिरामी हुँदा सिटामोल खाने पागल प्रेमी हुँ म। भन्नेले त भन्ने गर्छन् अब त्यसको याद नगर भनेर, भन्नेले त भन्ने गर्छन् अब त्यसको याद नगर भनेर, याद नगरी बस्न पनि नसक्ने पागल प्रेमी हुँ म, तिम्रो यादले सताएर बिरामी हुँदा सिटामोल खाने पागल प्रेमी हुँ म। बितेका कुरा बिर्सन्छु भन्छु तर मान्दैन यो मनले, बितेका कुरा बिर्सन्छु भन्छु तर मान्दैन यो मनले, उसकै निम्ति मर्न तयार हुने पागल प्रेमी हुँ म, याद नगरी पनि बस्न नसक्ने पागल प्रेमी हुँ म। आउँछौ कि भनी मूल बाटो हेरेर बसेको थिएँ, तिमी आउँछौ कि भनी मूल बाटो हेरेर बसेको थिएँ, तिमी नआउँदा जिउँदो लास जस्तै भएर बाँचेको पागल प्रेमी हुँ म, उसकै निम्ति मर्न तयार हुने पागल प्रेमी हुँ म, तिम्रो यादमा तडपिएर बाँचेको पागल प्रेमी हुँ म, तिम्रो यादले सताई बिरामी हुँदा सिटामोल खाने पागल प्रेमी हुँ म। धन्यवाद। मिना छेत्रीलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले आफ्नो गजल चाहिँ यहाँसम्म पुर्याउनु भयो, हामीलाई चाहिँ वाचन गर्न मौका दिनुभयो र अब नेक्स्ट गजल वाचन गर्नको लागि म कमल सरलाई आग्रह गर्न चाहन्छु।
यति बेला वन्दना थापाजीले लेखेको गजल मेरो हातमा परेको छ। गुल्मीकी स्रष्टा हुनुहुन्छ। उहाँ अलिकति चटपटे खालको लेख्नु भएको थियो। जान्दैन जान्दैन भन्दा भन्दा पनि गजल खतरा लेख्नु हुने रहेछ। मैले पढ्दाखेरि एकचोटि सर पढ्दाखेरि खुब आनन्द लाग्यो। कतिको न्याय गर्छु त्यही पनि म प्रयास गर्ने। अपरिचित मान्छेसँग माया साटासाट भयो, अपरिचित मान्छेसँग माया साटासाट भयो, त्यसपछि घरकासँग कित्ता काटाकाट भयो। एक थरीको एउटा कुरा अर्को थरी अर्कै कुरा, एक थरीको एउटा कुरा अर्को थरीको अर्कै कुरा, के भन्नु र त्यसपछि दिमाग चाटाचाट भयो। सारा कुरा चौपट्टै भयो वाद विवाद बढेपछि, सारा कुरा चौपट्टै भयो वाद विवाद बढेपछि, झाङ्गिएको सम्बन्ध छिनभरमै छाटाछाट भयो। अपरिचित मान्छेसँग माया साटासाट भयो। सहीको हो झुटको हो गाह्रो भयो बुझ्नलाई, सहीको हो झुटको हो गाह्रो भयो बुझ्नलाई, पक्ष अनि विपक्ष ढाँटाढाँट भयो। राम्रो भयो एकातिर नराम्रो भयो अर्कोतिर, राम्रो भयो अर्कोतिर नराम्रो भयो अर्कोतिर, उटल पुटल उथल पुथल सबै रातारात भयो। के भन्नु र त्यसपछि दिमाग चाटाचाट भयो। त्यसपछि घरकासँग काटकाट भयो। वन्दना थापाजीले लेख्नुभएको कथा सरी गजल मैले वाचन गरेँ। अर्को गजलको लागि सरलाई आग्रह गर्दछु।
यतिखेरको समयमा भने म काभ्रे पलाञ्चोकको स्रष्टा हुनुहुन्छ प्रतिभा तिमिल्सिना, उहाँले चाहिँ कमेन्टमा गजल पठाउनु भएको छ र उहाँले पठाउनु भएको गजलमा चाहिँ स्वर दिन चाहन्छु। गजल यसरी सुरु हुन्छ। मन हो मन डुलाउन सकिन्छ जहाँ भए पनि, मन हो मन डुलाउन सकिन्छ जहाँ भए पनि, बालबच्चा आफ्ना मन पर्छ अर्काको श्रीमती पनि। मन हो मन डुलाउन सकिन्छ जहाँ भए पनि, मन हो मन डुलाउन सकिन्छ जहाँ भए पनि, बालबच्चा आफ्ना मनपर्छ श्रीमती अर्काको श्रीमती पनि। भाग्य फुट्न जिन्दगी लुट्नु एकैचोटि भएको छ, भाग्य फुट्नु जिन्दगी लुट्नु एकैचोटि भएको छ, सायद एक्लै बस्न नसक्दो रहेछ दुर्गति पनि, बालबच्चा आफ्नो मनपर्छ अर्काको श्रीमती पनि। मसँग छुटेको भोलिपल्ट नै ऊ अर्काको भएछ, मसँग छुटेको भोलिपल्ट नै ऊ अर्काको भएछ, मेरो पिरतीको मर्यादा राखेन उसले कति पनि, सायद एक्लै बस्न नसक्दो रहेछ दुर्गति पनि। करौडौँबाट रोडमा झरे पछि बुझेको हो उसले, करौडौँबाट रोडमा झरेपछि बुझेको हो उसले, तुलोमा जोख्न नसकिदो रहेछ सम्पत्ति पनि, मेरो पिरतीको मर्यादा राख्न सकेन उसले कति पनि। अन्तिम शेर, मैले पाएकै दिन हो आफूले आफूलाई गुमाएको, मैले पाएकै दिन हो आफूले आफूलाई गुमाएको, आफ्नो मन यहाँ आफ्नो नहुँदो रहेछ रत्ती पनि, तुलोमा जोख्न नसकिदो रहेछ सम्पत्ति पनि। मन हो मन डुलाउन सकिन्छ जहाँ भए पनि, बालबच्चा आफ्नो मनपर्छ अर्काको श्रीमती पनि। प्रतिभा तिमिल्सिनालाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले गजल आफ्नो गजललाई चाहिँ यहाँ छोडिदिनु भयो र हामीलाई चाहिँ तपाईँको गजलमा चाहिँ स्वर दिने मौका दिनुभयो र अर्को गजलको लागि चाहिँ म कमल सरलाई अनुरोध गर्न चाहन्छु।
यति बेला सुनिता चुदालीजीले लेख्नुभएको गजल मेरो हातमा परेको छ। बुटोलको स्रष्टा हुनुहुन्छ। उहाँको गजल मैले यसरी वाचन गर्छु। पर्ख अझै केही दिन फुल्नु छ तिम्रो जिन्दगीमा, पर्ख अझै फुल्नु छ केही दिन तिम्रो जिन्दगीमा, त्यागेर दुनियाँ सारा भुल्छु तिम्रो जिन्दगीमा। मुटु माझ तिम्रो माया राखेको छु सँगालेर, मुटु माझ तिम्रो माया राखेको छु सँगालेर, धैर्य गर पक्कै एक दिन फुल्छु तिम्रो जिन्दगीमा। भेट्न बोल्न अप्ठ्यारो छ समाजको तगारोले, भेट्न बोल्न अप्ठ्यारो छ समाजको तगारोले, तोडी सारा व्यथाहरू डुल्छु तिम्रो जिन्दगीमा। पर्ख अझै केही दिन फुल्छु तिम्रो जिन्दगीमा। चोखो माया लाउनेलाई चाहिँदैन साँच्चीको है, चोखो माया लाउनेलाई चाहिँदैन साँच्चीको है, बिर्सिएर म आफूलाई भुल्छु तिम्रो जिन्दगीमा।
सपना संसार समेटेर बनाएको छु एउटा घर, सपना संसार समेटेर बनाएको छु एउटा घर, सँगै बासा बसौँ त्यही हुन्छु तिम्रो जिन्दगीमा, पर्ख अझै केही दिन फुल्छ तिम्रो जिन्दगीमा, त्यागेर दुनियाँ सब हुन्छु तिम्रो जिन्दगी। सुनिता चुन्दाली गुरुको स्रष्टाले मैले वाचन।
अब अर्को गजल चाहिँ मैले कमेन्टमा भएको गजललाई यतिखेर वाचन गर्न गइरहेको छु, स्वर चाहिँ दिन गइरहेको छु। कृष्ण शर्मा हुनुहुन्छ, सर्जक कृष्ण शर्मा, सिद्धगङ्गा नगरपालिका वडा नम्बर 1 अर्घाखाँचीका स्रष्टा हुनुहुन्छ। हाल मुगलान भनेर कमेन्ट गर्नुभएको थियो र गजल चाहिँ उहाँको गजल यसरी सुरु हुन्छ। 9 महिना 9 दिन लागेको हो आमालाई आमा बन्न, 9 महिना 9 दिन लागेको हो आमालाई आमा बन्न, 9 दिन पनि सकेनौ तिमी तिम्रो आमाको सहारा बन्न। 9 महिना 9 दिन लागेको हो आमालाई आमा बन्न, 9 महिना 9 दिन लागेको हो आमालाई आमा बन्न, 9 दिन पनि सकेनौ तिमी तिम्रो आमाको सहारा बन्न। पानीमा चिनी घोलेर छोड्यौ काम सकियो ठान्यौ, पानीमा चिनी घोलेर छोड्यौ काम सकियो ठान्यौ, ज्ञान रहेनछ चियापत्ती पनि चाहिन्छ चिया बन्न, 9 दिन पनि सकेनौ तिमी तिम्रो आमाको सहारा बन्न। जुत्ताले खुट्टा गुमायो वा खुट्टाले जुत्ता गुमाएको हो, जुत्ताले खुट्टा गुमायो वा खुट्टाले जुत्ता गुमाएको हो, बाहिरी आवरणले लायक रहेनछौ बाको जुत्ता बन्न, ज्ञान रहेनछ चियापत्ती पनि चाहिन्छ चिया बन्न। ए विज्ञान सक्सेस र चुनौतीसँग चुनौती सामना गर्न, ए विज्ञान सक्सेस र चुनौतीसँग चुनौती सामना गर्न, मलाई रहर लागेको छ बालापन फर्काउन बच्चा बन्न, बाहिरी आवरणले लायक रहेनछौ बाको जुत्ता बन्न। अन्तिम शेर, ठुलाको नजरमा बस्न नसकु ला कसैको नजरमा छु, ठुलाको नजरमा बस्न नसकु ला कसैको नजरमा छु, हेक्का राख्नुहोस् चामल काटिनुपर्छ कनिका बन्न, मलाई रहर लागेको छ बालापन फर्काउन बच्चा बन्न, 9 महिना 9 दिन लागेको हो आमालाई आमा बन्न, 9 दिन पनि सकेनौ तिम्रो आमाको सहारा बन्न। कृष्ण शर्मालाई धन्यवाद दिन चाहन्छौँ, तपाईँले माया गरेर गजल पठाइदिनु भयो र तपाईँले चाहिँ हामीलाई गजलमा स्वर भर्नको लागि मौका दिनुभयो। र अब अर्को गजल वाचन गर्नको लागि चाहिँ मैले कमल सरलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद। त्यो बेला म आफैले लेखेको, यो झन्डै 2 वर्ष अगाडि लेखेको, अहिले मेल खान गएको सामयिक विषयवस्तुमा राजनीति विषयले विशेष गरी म आफ्नैबाट गजल वाचन गर्छु। कुर्सी तानातान हुने सिंहदरबार हेर्न मन छ मलाई, कुर्सी हेर्न मन छ, प्रधानमन्त्री निवास बालापा हेर्न मन छ मलाई, शान्ति बनाउने बनाउने ढाङ हो बिआइसी भवनको वार्ता जनता मैले अब काटमार हेर्न मन छ नियन्त्रणमा लिएर अख्तियार अदालतलाई नियन्त्रण जति फेरिए पनि उस्तै हो, प्रधानमन्त्री मन्त्री जति फेरिए पनि उस्तै हो त विकास भएको छ हेर्न मन, प्रधानमन्त्री हेर्न मन छ, कुर्सी तानातान हेर्न मन छ।
अबको समयमा चाहिँ हाम्रो सन्तोष शर्मा सरले चाहिँ गजल पठाउनु भएको छ। उहाँ चाहिँ हाम्रो एडमिन प्यानलको मेम्बर हुनुहुन्छ, एडमिन प्यानलमा हुनुहुन्छ उहाँ चाहिँ, र उहाँ गुल्मीको स्रष्टा हुनुहुन्छ। हामीले गुल्मीको स्रष्टा, उहाँले मिठो गजल लेख्नुहुन्छ, मिठो कथा लेख्नुहुन्छ र उहाँले एउटा गजल पठाउनु भएको छ। उहाँको गजल यसरी सुरु हुन्छ।
जाऊ सानो खुसी भएर जाऊ, बाटो रोकिने छैन। जाऊ सानो खुसी भएर जाऊ, बाटो रोकिने छैन, मात्र यति बाचा गरेर जाऊ, तँलाई सम्झिने छैन। जाऊ सानो खुसी भएर जाऊ, बाटो रोकिने छैन। जाऊ सानो खुसी भएर जाऊ, बाटो रोकिने छैन, मात्र यति बाचा गरेर जाऊ, तँलाई सम्झिने छैन। साँचौला पत्थरमा जल चढाए फुल चढाए अब, सोचौला पत्थरमा जल चढाए फुलमा चढाए अब, कसैको लागि भगवान पुजिने छैन, ढोगिने छैन, मात्र यति बाचा गरेर जाऊ, तँलाई सम्झिने छैन। तिमी बसेको मुटु कसैलाई अनुदान दिन्छु बरु, तिमी बसेको मुटु कसैलाई अनुदान दिन्छु बरु, ढुक्क हुन्छु तिम्रो यादमा, रुने छैन तडपिने छैन, कसैको लागि भगवान पुजिने छैन, ढोगिने छैन। ढालेर जाऊ हामी भेट्ने बर पिपल चौतारी पनि, ढालेर जाऊ हामी भेट्ने बर पिपल चौतारी पनि, किनकि त्यहाँ कसैले अब कसैलाई पर्खिने छैन, ढुक्क हुन्छ तिम्रो यादमा, रुने छैन तडपिने छैन। अन्तिम शेर। अन्तिम शब्द हुन सक्छ मबाट तिमीले सुनेको, अन्तिम शब्द हुन सक्छ मबाट तिमीले सुनेको, तिमी फर्केर आउँदा कमल जिउँदो भेटिने छैन। जाऊ सानो खुसी भएर जाऊ, बाटो रोकिने छैन, मात्रै यति बाचा गरेर जाऊ, तँलाई सम्झिने छैन। धन्यवाद सन्तोष सरलाई। र अर्को गजल चाहिँ वाचन गर्नको लागि कमल सरलाई आग्रह गर्न चाहन्छु।
यति बेला गुल्मी वीरबासकै सर दिपा घिमिरेको गजल हातमा परेको छ। हाल जापान टोकियो हुनुहुन्छ उहाँको गजल। तिमी म पानी कहाँ हुन्छु सधैँ, तिमी हुँदा म पानी कहाँ हुन्छु सधैँ, गल्ती गरिरहन्छौ जानी जानी कहाँ हुन्छ सधैँ। मान सम्मान माया इज्जत बराबरी हुन्छ, मान सम्मान माया इज्जत बराबरी हुन्छ, एक होरो मात्रै लगानी कहाँ हुन्छ सधैँ। बेहिसाब खुसीहरू सँगाल्नु छ जिन्दगीमा, बेहिसाब खुसीहरू सँगाल्नु छ जिन्दगीमा, हिम्मत जोससँग यो जवानी कहाँ हुन्छ सधैँ। मान सम्मान माया इज्जत बराबरी हुन्छ, एक होरो मात्रै लगानी कहाँ हुन्छ सधैँ। तिमी राष्ट्रवाद र इमानको खुब कुरा गर्छौ, तिमी राष्ट्रवाद र इमानको खुब कुरा गर्छौ, अनि गर्दै हिँड्छौ बेइमानी कहाँ हुन्छ सधैँ। एउटा सिङ्गो देश बोकेर जस्तै लाग्ने गर्छ, एउटा सिङ्गो देश बोके जस्तै लाग्ने गर्छ, यसरी बोकेर राहदानी कहाँ हुन्छ सधैँ। तिमी आगो हुँदा म पानी कहाँ हुन्छ सधैँ, गल्ती गरिरहन्छौ जानी कहाँ हुन्छ सधैँ। वीरबासको दिपा घिमिरेजीले लेखेको गजल म वाचन गरिसकेँ। अर्को गजलको लागि जय सरलाई आग्रह गर्दछु।
धन्यवाद। र अबको समयमा चाहिँ म आफै लेखेको गजल यहाँ स्वर दिँदैछु, तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। गुन्जिरहेको एउटा मिठो धुन भएको छ, गुन्जिरहेको एउटा मिठो धुन भएको छ, जस्तो कि यो रात्रिलाई जुन भएको छ। गुन्जिरहेको एउटा मिठो धुन भएको छ, जस्तो कि यो रात्रिलाई जुन भएको छ। बदलाव धेरै छ आजकल जिन्दगीमा, बदलाव धेरै छ आजकल जिन्दगीमा, उत्साहको गुन्द्रीमा खुसी बिस्कुन भएको छ, जस्तो कि यो रात्रिलाई जुन भएको छ। यो छातीमा अचम्मको खत भएको छ, यो छातीमा अचम्मको खत भएको छ, तिमीलाई सम्झिरहने आदत भएको छ, उत्साहको गुन्द्रीमा खुसी बिस्कुन भएको छ। तिमी नभएको भए के हुन्थ्यो थाहा छैन, तिमी नभएको भए के हुन्थ्यो थाहा छैन, तिमी छौ र त यो जुनीमा राहत भएको छ, तिमीलाई सम्झिरहने आदत भएको छ, गुन्जिरहेको एउटा मिठो धुन भएको छ, जस्तो कि यो रात्रिलाई जुन भएको छ।
यतिखेरको समय मैले आफूले लेखेको गजल चाहिँ तपाईँहरूमा प्रस्तुत गरेको थिएँ र अबको गजल वाचन गर्नको लागि चाहिँ मैले कमल सरलाई आग्रह गर्न चाहन्छु।
यति बेला गुल्मीकै स्रष्टा बाबु व्यासजीले पठाएको गजल छ। उहाँको लोक झ्याउरे छन्दमा लेखेको गजल छ। त्यो छन्दमा त्यति वाचन गर्न त मेरो ढङ्ग छैन, अझै पुग्दैन। म साधारण तरिकाले वाचन गर्ने प्रयास गर्छु। तपाईँका गजललाई मैले न्याय गर्न सकिनँ सर, त्यसका लागि यहीँबाट माफी माग्दै गजल यसरी वाचन गर्छु। पर्खेर बस्नु फर्कन्छु प्यारी गाउँघर सम्झेर, पर्खेर बस्नु फर्कन्छु प्यारी गाउँघर सम्झेर, नपोख्नु आँसु मझेरीमाथि सागर सम्झेर। प्रवासी मन हजारौँ सपना गन्तव्य चिरेको, प्रवासी मन हजारौँ सपना गन्तव्य चिरेको, साहुको ऋण घरको आँगन सवार सम्झेर। गरिबी चोला जिन्दगी झोला सबैको रहेछ, गरिबी चोला जिन्दगी झोला सबैको रहेछ, बुझेर बस्नु मौनताभित्र अधर सम्झेर, पर्खेर बस्नु फर्कन्छु प्यारी गाउँघर सम्झेर। सिरानी भिज्यो यादैमा तिम्रो निचोडु कसरी, सिरानी भिज्यो यादैमा तिम्रो निचोडु कसरी, प्रवासी जागिर स्वदेशको याद परहर सम्झेर। सिन्दुरको कसम नतोन्नु प्यारी जीवन त हो, सिन्दुरको कसम नतोन्नु नारीत्व आँट देखाउनु अब लिडर सम्झेर, साहुको ऋण घरको आँगन सबर सम्झेर, नपोख्नु आँसु मझेरीमाथि सागर सम्झेर। बाबु व्यासको गजललाई मैले जानी नजानी वाचन गर्ने प्रयास गरेँ। आगामी दिनमा फेरि थप सुधार हुनेछ। बाँकी जय सरकोबाट वाचन होस्।
यतिखेरको समयमा चाहिँ व्यास बाबु व्यास पहाडीको नै गजल मेरो हातमा परेको छ। उहाँले कमेन्ट गर्नुभएको थियो, त्यो गजललाई चाहिँ मैले यहाँ उत्थान गर्न गइरहेको छु, प्रस्तुत गर्न गइरहेको छु, स्वीकार्नुहोस्। गजल चाहिँ यसरी सुरु हुन्छ। पुलिस कुटिन्छन् हर दिन यहाँ जनताको हातबाट। पुलिस कुटिन्छन् हर दिन यहाँ जनताको हातबाट। जात्रा सँगसँगै देखियो सुरक्षा हिजोको जमातबाट। पुलिस कुटिन्छन् हर दिन यहाँ जनताको हातबाट। पुलिस कुटिन्छन् हर दिन यहाँ जनताको हातबाट। जात्रा सँगसँगै देखियो सुरक्षा हिजोको जमातबाट। कानुन उदाउँछ अस्ताउँछ राजनीतिक चक्र हो बुझ्नुहोस्। कानुन उदाउँछ अस्ताउँछ राजनीतिक चक्र हो बुझ्नुहोस्। यहाँ जनताकै छोरी चेली अस्ताए अँध्यारो रातबाट। जात्रा सँगसँगै देखियो सुरक्षा हिजोको जमातबाट। मनोमानी टुलुटुलु हेर्दै बसिरहन्छ हाम्रो सरकार पनि। मनोमानी टुलुटुलु हेर्दै बसिरहन्छ हाम्रो सरकार पनि। निर्दोष चिच्याइरह्यो बरु तडपिरह्यो जलजातबाट। यहाँ जनताकै छोरी चेली अस्ताए अँध्यारो रातबाट। रगत पसिना धेरैले बगाए समृद्धिको निमित्त यार। रगत पसिना धेरैले बगाए समृद्धिको निमित्त यार। देशमा अशान्ति मौलाइरह्यो खाली जात र पातबाट। निर्दोष चिच्याइरह्यो बरु तडपिरह्यो अँध्यारो जलजातबाट। अन्तिम शेर। जनता होस् या सुरक्षाकर्मी कोही त जिम्मा लिनुपर्छ। जनता होस् या सुरक्षाकर्मी कोही त जिम्मा लिनुपर्छ। सडक होस् या संसद भवन नचलोस् औकातबाट। देशमा अशान्ति मौलाइरह्यो खाली जात र पातबाट। पुलिस कुटिन्छन् हर दिन यहाँ जनताको हातबाट। जात्रा सँगसँगै देखियो सुरक्षा हिजोको जमातबाट। धन्यवाद दिन चाहन्छौँ बाबु व्यास पहाडीलाई, गुल्मीको स्रष्टा हुनुहुन्छ। र अर्को गजल वाचन गर्नको लागि चाहिँ मैले कमल सरलाई अनुरोध गर्न चाहन्छु।
मसँग प्राप्त भएको गजल लगभग लगभग सकिए जस्तो छ, अन्त्यमा छु म। म आफ्नै गजल वाचन गर्छु है त। फिर्ता लिएर जाऊ यादहरू नत्र बेकार रहिरहन्छ, फिर्ता लिएर जाऊ यादहरू नत्र बेकार रहिरहन्छ, थाहा छैन र पानी बगेर गए पनि किनार रहिरहन्छ। तिम्रो सम्झनामा तिम्रो तस्बिर या केही चाहिँदैन, तिम्रो सम्झनामा तिम्रो तस्बिर या अरू केही चाहिँदैन, तिमीले दिएका यी चोटहरू नै उपहार रहिरहन्छ। कारण के हो बताएर त जाऊ ए चोट दिने मान्छे, कारण के हो बताएर त जाऊ ए चोट दिने मान्छे, नत्र मुटुमा पत्थरको जस्तै ठुलो भार रहिरहन्छ। एक्कासी बोल्नै छोड्नुभन्दा नाता तोडेर जाऊ, एक्कासी बोल्नै छोड्नुभन्दा नाता तोडेर जाऊ, अन्तिम घडीसम्म पनि तिम्रो इन्तजार रहिरहन्छ। नखुवाऊ भुल्ने कसमहरू कदापि भुल्न सक्दिनँ, नखुवाऊ भुल्ने कसमहरू कदापि भुल्न सक्दिनँ, सम्झिरहन्छु जबसम्म म रहन्छु संसार रहिरहन्छ। थाहा छैन र पानी बग्दै गए पनि किनार रहिरहन्छ, फिर्ता लिएर जाऊ यादहरू नत्र बेकार रहिरहन्छ। धन्यवाद।
यहाँ चाहिँ एउटा कमेन्टमा लक्ष्मण पाण्डेले चाहिँ कमेन्ट गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो कमल सरले त्यो गजललाई वाचन गर्नुहुनेछ। र यहाँ चाहिँ हामीले कमेन्टबाट लगेको एउटा गजल छ, हामीले अगाडिको पोस्टबाट लगेको गजल चाहिँ यतिखेर मेरो हातमा परेको छ। त्यो गजल चाहिँ मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। सङ्गीताजीले पठाउनु भएको गजल हो र गजल चाहिँ यसरी सुरु हुन्छ। रुँदा आँसुको ढिकामा चाँदी भेटाए, खुसीको मोती भेटाइन। रुँदा आँसुको ढिकामा चाँदी भेटाए, खुसीको मोती भेटाइन। ठक्कर खाँदै यात्रा गरे पनि जिन्दगीको कुनै गति भेटाइन। रुँदा आँसुको ढिकामा चाँदी भेटाए, खुसीको मोती भेटाइन। ठक्कर खाँदै यात्रा गरे पनि जिन्दगीको कुनै गति भेटाइन। सकिन हाम फाली ज्यान फाल्न, सकिन झुन्डिएर मर्न पनि। सकिन हाम फाली ज्यान फाल्न, सकिन झुन्डिएर मर्न पनि। बाँचौँ भने आफन्तले दिने पीडामा खाने ओखती भेटाइन। ठक्कर दिँदै यात्रा गरे पनि जिन्दगीको कुनै गति भेटाइन। तिमी छौ भने हे ईश्वर म प्रार्थना गर्छु मलाई छिट्टै मारिदेऊ। तिमी छौ भने हे ईश्वर म प्रार्थना गर्छु मलाई छिट्टै मारिदेऊ। अब त यो दुनियाँमा म बाँच्नुपर्ने आधार एक रति भेटाइन। हेली छु, घृणी छु, दुखी छु, पीडित छु, सुनाउ खै कसलाई। हेली छु, घृणी छु, दुखी छु, पीडित छु, सुनाउ खै कसलाई। आफन्तबाटै मर्ने श्राप छ कसैको मुखबाट सरस्वती भेटाइन। अब त यो दुनियाँमा म बाँच्नु पर्ने आधार एक रति भेटाइन। अन्तिम शेर। भगवान राम जस्तो, कृष्ण जस्तो अनि विष्णु जस्तो देखे। भगवान राम जस्तो, कृष्ण जस्तो अनि विष्णु जस्तो देखे, तर मुर्दा श्रीमतीको साथमा जिउने शिव झैँ पति भेटाइन। आफन्तबाटै मर्ने श्राप छ कसैको मुखमा सरस्वती भेटाइन। रुँदा आँसुको ढिकामा चाँदी भेटाए, खुसीको मती भेटाइन। ठक्कर खाँदै यात्रा गरे पनि जिन्दगीको कुनै गति भेटाइन। धन्यवाद दिन चाहन्छौँ सङ्गीताजीलाई। र अबको चाहिँ कमेन्टमा भएको गजल चाहिँ कमल सरलाई वाचन गर्नको लागि अनुरोध गर्न चाहन्छु मैले।
गुल्मी असलेबाको स्रष्टा हुनुहुन्छ, हाल नवलपरासी घाट भन्नुहुन्छ लक्ष्मण पाण्डे। लक्ष्मण पाण्डेको गजल म यसरी वाचन गर्छु। मैले कहाँ भने सिंहदरबार, सरी, मैले कहाँ भने दिगदार भयो भनेर, मैले कहाँ भने दिगदार भयो भनेर आँखामा आएर सताइदिनु के भयो त? यो गजलको म सुरु मतलामै अलिकति झुकेँ, यसमा त एकै गडबड छ गजलमा, त्यही पनि म वाचन गर्ने प्रयास गर्छु है त लक्ष्मण सर। मैले कहाँ भने दिगदार भयो भनेर, मैले कहाँ भने दिगदार भयो भनेर आँखैमा आएर सताइदिनु के भयो त? कागजै किन चाहियो मनको कुरा भन्न, कागजै किन चाहियो मनको कुरा भन्न, लौ अब इसारामै बताइदिनु के भयो त? म बुझ्दिनँ तिम्रो इसारा अचेल, म बुझ्दिनँ तिम्रो इसारा अचेल, नबुझ्नेलाई बुझाइदिनु के भयो त? पर्दैन चिहाएर हेर्न त्यसरी मलाई, पर्दैन चिहाएर हेर्न त्यसरी मलाई, झ्यालबाट पर्दा हटाइदिनु के भयो त? दुनियाँले चलाएनन् मेरा रितहरू, दुनियाँले चलाएनन् मेरा रितहरू, तिमी आएर जलाइदिनु के भयो त? हिसाब मिलाउनै साह्रो जिन्दगीको, हिसाब मिलाउनै साह्रो जिन्दगीको, जोड्दा नमिल्ने घटाइदिनु के भयो त? मन मुटु हाम्रो एकै हो भनेदेखिन, मन मुटु हाम्रै हो एकै हो भनेदेखिन, मलाई दुख्दा छटपटाइदिनु के भयो त? लौ अब इसारामै बताइदिनु के भयो त? यो गजलको मतला मात्रै मिस्टेक हो जस्तो लाग्यो, अरू बाँकी शेरहरू निकै राम्रो र उत्कृष्ट छ ल। सायद उहाँले मतलामा मिस्टेक गर्नुभयो अथवा बिर्सनुभयो अथवा मतला बिना गजल पठाउनु भयो। लक्ष्मण पाण्डेजी गजल राम्रो। ल बाँकी जय सरजी।
अर्को गजल म वाचन गर्न चाहन्छु। कृष्ण शर्मा पहाडी अर्घाखाँचीको स्रष्टा हुनुहुन्छ। उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो हाम्रो अगाडिको पोस्टमा र त्यो गजललाई चाहिँ मैले यहाँनिर वाचन गर्न चाहन्छु। जताततै महँगो महँगो भेटियो कमसल मिलेन। जताततै महँगो महँगो भेटियो कमसल मिलेन। काँडा पन्छ्याउँदै दोकानसम्म आए चप्पल मिलेन। जताततै महँगो महँगो भेटियो कमसल मिलेन। काँडा पन्छ्याउँदै दोकानसम्म आए चप्पल मिलेन। कुन पार्टीको हो भन्न थालेछन् बिहे गर्दा पनि अचेल। कुन पार्टीको हो भन्न थालेछन् बिहे गर्दा पनि अचेल। स्वयं आफ्नै प्रेमिकासँग राजनीति दल मिलेन। काँडा पन्छ्याउँदै दोकानसम्म आए चप्पल मिलेन। घर जलेको सबै देखे आए आगो निभाए गए। घर जलेको सबैले देखे आए आगो निभाए गए। मनको डढेलो निभाउने पो कतै दमकल मिलेन। स्वयं आफ्नै प्रेमिकासँग राजनीतिक दल मिलेन। झुपडी देख्यौ गरिब सोच्यौ अर्कैसँग गएकी थियौ। झुपडी देख्यौ गरिब सोच्यौ अर्कैसँग गएकी थियौ। फेरि किन फर्केर आयौ सहरमा ठुलो महल मिलेन। मनको डढेलो निभाउने पो कतै दमकल मिलेन। अन्तिम शेर। प्रिया एक दिन नलगाउँदैमा के हुन्छ र नलगाउ हो। प्रिया एक दिन नलगाउँदैमा के नै पो हुन्छ र नलगाउ भो। खल्ती रित्तो छ तिम्रो आँखालाई गाजल मिलेन। फेरि किन फर्केर आयौ सहरमा ठुलो महल मिलेन। जताततै महँगो भेटियो कमसल मिलेन। काँडा पन्छ्याउँदै दोकानसम्म आए चप्पल मिलेन। धन्यवाद दिन चाहन्छौँ कृष्ण शर्मा पहाडीलाई। कमल सरसँग गजलहरू छन् कि छन् भने वाचन गर्न सक्नुहुनेछ।
यो कमेन्टमा माथि माथि गजल आएका छन् कि छैनन्, मैले कमेन्ट माथि जान सकिनँ, यहाँ अलिकति असुविधा भइसक्यो। तल आएको चाहिँ एउटा गजल लक्ष्मण पाण्डे सरको आएको छ। त्यसै गरेर सन्तोष शर्माजीले एकदम चटपटे मान्छे, उहाँले गजल नभए नि पढिदिनु ल भन्नुभएको छ। हुन्छ, अवश्य पढ्छौँ। यो माथितिर गजल हेर्नु त सर आएको छ कि छैन? म सन्तोष शर्मा सरको गजल नभएर मुक्तक वाचन गर्छु है त। अब यो अनुमतिभन्दा यो कार्यक्रमको नीतिभन्दा बाहिर गयो, त्यसको लागि ठिकै छ। अब मुक्तक भए पनि पठाउनु उपाय नलागेपछि गजल नभए पनि पढिदिनु ल भनिसकेपछि अब पढ्नै पर्यो। जलेको छ छाती कतै आशा छैन, जलेको छ छाती कतै आश छैन, चलेको छ धड्कन जहाँ सास छैन। जलेको छ छाती कतै आश छैन, चलेको छ धड्कन जहाँ सास छैन। सकेसम्म खोज्दैछु राम्रो कहाँ छ, सकेसम्म खोज्दैछु राम्रो कहाँ छ, न केही छ राम्रो कुनै आश छैन, जलेको छ छाती कतै आश छैन। यो मुक्तक एकदमै राम्रो छ सन्तोष सर, गजल पनि लेख्ने प्रयास गर्नु ल। यत्तिकैमा मैले लक्ष्मण पाण्डे सरको गजल पनि म वाचन गरिदिन्छु है त।
गर्नुहोस् सर, गजल वाचन गर्नुहोस्, त्यसपछि मैले एउटा
400 गजल लेख्नु भयो रहेछ, सायद उहाँको 400 गजल हुनुपर्छ। पुग्यो मलाई हिँड्दिन भो कोही राम्रोसँग, पुग्यो हिँड्दिन भो कोही राम्रोसँग, अब भेडो अब भेडो भेडोसँग, बाख्रो बाख्रोसँग। म मान्दिनँ दुनियाँमा एक्लो कोही होला, म मान्दिनँ दुनियाँमा एक्लो कोही होला। बात मार्छिन् मेरी आमा सधैँ गाग्रोसँग, पुग्यो मलाई हिँड्दिन भो कोहीसँग राम्रोसँग। ए सरकार अब तैँले के को कर लिन्छस्, ए सरकार अब तैँले के को कर लिन्छस्, शिर धुरी भत्किएको मेरो छाप्रोसँग। आज भोलि अचम्मको बिमार लागेको छ, आज भोलि अचम्मको बिमार लागेको छ, ऐना हेर्छ अनि रिस उठ्छ पात्रोसँग। पुग्यो मलाई हिँड्दिन भो कोहीसँग राम्रोसँग, अब भेडो भेडासँग बाख्रोसँग। अहिले व्यङ्ग्यात्मक तरिकाले र यथार्थ गजल पनि यो लक्ष्मण पाण्डेजी, लक्ष्मण सर तपाईँको साहित्य क्षेत्र पनि अझै अगाडि प्रगतितिर लम्क्यो।
बाँकी जय सर।
एउटा गजल चाहिँ सन्तोष सरले कमेन्ट गर्नुभएको छ, सुरुमा भनेको गजल चाहिँ एकपटक भनिदिनुहोस् भन्नुभएको छ। त्यो गजल चाहिँ पछाडि भनौँला। र यतिखेरको समयमा चाहिँ मैले कृष्ण तिमिल सिंह कञ्चनरूप नगरपालिका सप्तरीको स्रष्टा हुनुहुन्छ, उहाँले लेख्नुभएको गजल छ। उहाँले अलि राम्रो गजल लेख्नुभएको कारणले मैले सोसियल मिडियाबाट छानेर ल्याएको थिएँ चाहिँ गजल चाहिँ। गजल चाहिँ यसरी सुरु हुन्छ। बुहारीलाई काममा कसरी दलाउँ जस्तो हुन्छ सुरु सुरुमा, बुहारीलाई काममा कसरी दलाउँ जस्तो हुन्छ सुरु सुरुमा, सासूको खटन आफ्नो पो कसरी पारु जस्तो हुन्छ सुरु सुरुमा। उहाँले चाहिँ सासु बुहारीको बारेमा लेख्नु भएको छ पक्कै पनि। बुहारीलाई काममा कसरी दलाउँ जस्तो हुन्छ सुरु सुरुमा, सासूको खटन आफ्नो पो कसरी पारु जस्तो हुन्छ सुरु सुरुमा। राजतन्त्र जस्तो थियो गणतन्त्र नि त्यस्तै छ यहाँ हजुर, राजतन्त्र जस्तो थियो गणतन्त्र नि त्यस्तै छ यहाँ हजुर, आमूल परिवर्तन नै आउँछ जस्तो हुन्छ सुरु सुरुमा, सासूको खटन आफ्नो पो कसरी पारु जस्तो हुन्छ सुरु सुरुमा। खानै नपाए जसरी खाएपछि तितो लाग्दै जान्छ सक्खर पनि, खानै नपाए जसरी खाएपछि तितो लाग्दै जान्छ सक्खर पनि, संसारकै सबैभन्दा गुलियो वस्तु हो जस्तो हुन्छ सुरु सुरुमा, आमूल परिवर्तन नै होला जस्तो हुन्छ सुरु सुरुमा। निर्धनले सधैँ आँसु झार्नुपर्ने आफ्नो माग पुरा गराउनलाई, निर्धनले जस्तै आँसु झार्नुपर्ने आफ्नो माग पुरा गराउनलाई, आश्वासनले मात्रै पनि बाचा पुरा गरे जस्तो गर्छन् सुरु सुरुमा। अन्तिम सेयर। स्वार्थी बनेपछि टुट्न सक्छन् रे सुमधुर सम्बन्धहरू पनि, स्वार्थी बनेपछि टुट्न सक्छन् रे सुमधुर सम्बन्धहरू पनि, मरुभूमिमा पानी र हिलोमा कमल फुले जस्तो हुन्छ सुरु सुरुमा, आश्वासनले मात्रै पनि बाचा पुरा गरे जस्तो गर्छन् सुरु सुरुमा, बुहारीलाई काममा कसरी दलाउँ जस्तो हुन्छ सुरु सुरुमा, सासूको खटन आफ्नो पो कसरी पारु जस्तो हुन्छ सुरु सुरुमा। निकै राम्रो गजल लाग्यो, मैले छानेर ल्याएको थिएँ। र अबको गजल चाहिँ कमल सरलाई वाचन गर्न अनुरोध गर्न चाहन्छु। यहाँ कमेन्टमा आएका छन् गजलहरू।
बाबु व्यासजीले लेख्नुभएको गजल आएको छ, गुल्मीको स्रष्टा हुनुहुन्छ। प्रवासीले प्रेमिकाको याद बटुल्छ, प्रवासीले प्रेमिकाको याद बटुल्छ, के गरोस् बिचरा हर रात बटुल्छ। चुरा अनि ओठको कोठी सम्झेर, चुरा अनि ओठको कोठी सम्झेर भरि रुन्छ नसाको मात बटुल्छ। प्रेमिकाको फोन थोरै बिजी देख्दा, प्रेमिकाको फोन थोरै बिजी देख्दा भुल्छ प्रेम उसैको घात बटुल्छ, भरि रुन्छ नसाको मात बटुल्छ। प्रेम के हो तुलना गर्नु बेकार हो, प्रेम के हो तुलना गर्नु बेकार हो, सिन्दुरपछि मान्छेले जात बटुल्छ। शङ्का नगर मन खरानी खरानी हुन्छ, शङ्का नगर मन खरानी खरानी हुन्छ, यो फगत हो केवल बर्बाद हुन्छ। प्रवासीले प्रेमिकाको याद बटुल्छ, के गरोस् बिचरा हर रात बटुल्छ। धन्यवाद व्यासजीलाई। बाँकी जय सरबाट।
सन्तोष सरले चाहिँ सुनिता प्रतिबिम्ब चुन्दालीको गजल पढ्नु न त अब को क्रममा आउनु भएको छ भन्नुभएको छ। त्यो गजल चाहिँ हाम्रो कमल सरसँग छ, पढ्न आग्रह गर्न चाहन्छु। सुनिता प्रतिबिम्ब चुदालीको गजल। कमल सर, सुनिता प्रतिबिम्ब चुदालीको गजल हजुरसँग होला, पढिदिनुहोस् त।
हजुर। सुनिता प्रतिबिम्ब गजल मसँग आएको छैन यहाँ। चुडाली, सुनिता चुडाली कि एकपल्ट पढेको होइन र?
सुनिता चुदालीको गजल वाचन भइसक्यो, अर्को अरू सुनिता कोही हुनुहुन्छ र?
अबको समयमा चाहिँ मैले यहाँबाट एउटा गजल वाचन गर्न चाहन्छु। गोपाल खनाल नुवाकोटको स्रष्टा हुनुहुन्छ, तारकेश्वर गाउँपालिका एकको स्रष्टा हुनुहुन्छ। उहाँले गजल लेख्नु भएको छ। उहाँको गजल चाहिँ यसरी सुरु हुन्छ। सम्झिएर विगत दर खाएपछि आँसु बग्छ, सम्झिएर विगत दर खाएपछि आँसु बग्छ, तिजको लहर लहरिँदै आएपछि आँसु बग्छ। सम्झिएर विगत दर खाएपछि आँसु बग्छ, तिजको लहर लहरिँदै आएपछि आँसु बग्छ। लुकाएर राख्छु भन्छु आँसु आँखा भित्रभित्रै, लुकाएर राखु भन्छु आँसु आँखा भित्रभित्रै, गाउँका दिदी बहिनीले तीज गीत गाएपछि आँसु बग्छ। खुसी लुट्यो आशा टुट्यो पापी रहेछ दैव पनि, खुसी लुट्यो आशा टुट्यो पापी रहेछ दैव पनि, सबले रातो सिन्दुर पोते लाएपछि आँसु बग्छ। गाउँका दिदी बहिनीले तीज गीत गाएपछि आँसु बग्छ। पापिनीको बात एक्लो रात घात पाए सबै, पापिनीको बात एक्लो रात पाए घात सबै, बैसमै अन्धकारले जीवन छाएपछि आँसु बग्छ। सबले रातो सिन्दुर पोते लाएपछि आँसु बग्छ। अन्तिम शेर, कति सुन्दर जीवन जिउने सपना सङ्गाले थिए, कति सुन्दर जीवन जिउने सपना सङ्गाले थिए, सहाराहीन भई दुःख पाएपछि आँसु बग्छ। सम्झिएर विगत दर खाएपछि आँसु बग्छ, तिजको लहर लहरिँदै आएपछि आँसु बग्छ। धन्यवाद दिन चाहन्छु उहाँलाई। र गजल छन् भने सरलाई चाहिँ वाचन गर्न अनुरोध गर्न चाहन्छु।
यति बेला म आफूले लेखेको अन्तिम गजल वाचन गर्छु र बिदा माग्छु। बाँकी जय सरको जिम्मा कार्यक्रम सञ्चालन भइरहेको छ। मेरो अन्तिम गजल म आफूले यो गत जेठमा लेखेको, लकडाउन हुँदाखेरि लेखेको गजल थियो। त्यति बेला देशकै हालत अनुसार पनि म लेखेको छु है त। देश सम्झे गाउँ सम्झे परिवार सम्झे अनि रोएँ। देश सम्झे गाउँ सम्झे परिवार सम्झे अनि रोएँ। बुढा बा र बुढी आमाको अनुहार सम्झे अनि रोएँ। रात दिन पसिना बग्छ तर कुनै आम्दानी छैन परदेशमा। रात दिन पसिना बग्छ तर कुनै आम्दानी छैन परदेशमा। देश लथालिङ्ग पार्ने नेता र ठेकेदार सम्झे अनि रोएँ। उपचार नपाएर मरेका छन् हस्पिटलभित्र सयौं बिरामी। उपचार नपाएर मरेका छन् हस्पिटलभित्रै सयौं बिरामी। कमिसन खोज्दै बस्ने हाम्रो सरकार सम्झे अनि रोएँ। देश सम्झे गाउँ सम्झे परिवार सम्झे अनि रोएँ। सुन्छु जताततै लकडाउन सटडाउन छ अरे नेपालमा। सुन्छु जताततै लकडाउन सटडाउन छ अरे नेपालमा। रजाई गर्ने एकमात्र ठाउँ सिंहदरबार बालुवाटार सम्झे अनि रोएँ। सम्झिन्छु अब त फर्किएर केही गर्छु आफ्नै देशमा। सम्झिन्छु अब त फर्किएर केही गर्छु आफ्नै देशमा। गरिब किसानमाथि हुने भ्रष्टाचार सम्झे अनि रोएँ। देश लथालिङ्ग पार्ने नेता सम्झे ठेकेदार सम्झे अनि रोएँ। धेरै धेरै धन्यवाद यतिन्जेलसम्म सुन्ने हेर्ने सम्पूर्ण सर्जक स्रष्टाहरूलाई र अझ विशेष धन्यवाद त जय सरसँग सहकार्य गर्न पाइयो, सिक्ने मौका पनि पाइयो। तपाईँलाई झन् आत्मादेखि नै हृदयदेखि नै धन्यवाद दिन चाहे। आगामी दिनमा यस्तै सहकार्य हुनेछ। सन्तोष सर हामी फेरि एकपछि गफौँला। यति भन्दै बिदा माग्न चाहन्छु है त। ल जय सर।
ओके सर, अब मैले पनि यहाँ चाहिँ दुईवटा गजल छन्, दुईवटा गजल वाचन गरेर चाहिँ म पनि बिदा माग्ने तयारी गरिरहेको छु। हामीसँग कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ र तपाईँहरूको आग्रह अनुसार चाहिँ हामी आगामी दिनहरूमा पनि यस्तै कार्यक्रम ल्याउनेछौँ। र यहाँ चाहिँ 9 शेरको एउटा लामो गजल छ। रतुवामाई नगरपालिका 8 मोरङका स्रष्टा सुजन बुढाथोकीले लेख्नु भएको गजल छ। म यहाँ उत्थान गर्न चाहन्छु, स्वीकार्नुहोस्। हुँदै हुँदैन यहाँ कदापि मूल्याङ्कन हुँदैन, हुँदै हुँदैन यहाँ कदापि मूल्याङ्कन हुँदैन, जबसम्म तिम्रो प्रशस्त स्रोत साधन हुँदैन।
हुँदै हुँदैन यहाँ कदापि मूल्याङ्कन हुँदैन, जबसम्म तिम्रो प्रशस्त स्रोत साधन हुँदैन। त्यो बेला अर्कै थियो त्यसैले रामले जित्यो। त्यो बेला अर्कै थियो त्यसैले रामले जित्यो। यो कलियुग हो, अहिले सत्यको समर्थन हुँदैन जबसम्म तिम्रो प्रशस्त स्रोत साधन हुँदैन। यो संसारमा स्वयं म र समय नबदलिएसम्म, यो संसारमा स्वयं म र समय नबदलिएसम्म यो मुलुक जीवन र युगमा कुनै परिवर्तन हुँदै हुँदैन। यो कलियुग हो, यहाँ सत्यको समर्थन हुँदैन। सपना देख्न थाले मैले कस्तो गजल लेख्न लागे। सपना देख्न थाले मैले कस्तो गजल लेख्न थाले। देख्यो भेट्यो बिग्रियो लेख्यो मेट्यो झनै हुँदैन। यो मुलुक जीवन र युगमा कुनै परिवर्तन हुँदैन। यस्तै हो ऊ हजार युवतीसँग बरालिरहन्छ। यस्तै हो ऊ हजार युवतीसँग बरालिरहन्छ। जीवनमा तबसम्म एउटीको आगमन हुँदैन। देख्यो भेट्यो बिग्रियो लेख्यो मेट्यो झनै हुँदैन। सङ्क्रमित र पीडितलाई न्याय नै मिल्ने छैन। सङ्क्रमित र पीडितलाई न्याय नै मिल्ने छैन जबसम्म शोषक र भाइरसहरूको पतन हुँदैन। जीवन जबसम्म एउटीको आगमन हुँदैन। वाम गठबन्धन बन्छ, कानुन बन्छ, त्यो कुन देश हो? वाम गठबन्धन बन्छ, कानुन बन्छ, त्यो कुन देश हो जहाँ कार्यान्वयन हुँदैन, आम मान्छेको शासन हुँदैन, जबसम्म शोषक र भाइरसहरूको पतन हुँदैन। नेता र प्रेमिका कहिले पनि फर्किएर आएनन् सायद। नेता र प्रेमिका कहिले पनि फर्किएर आएनन् सायद। सोच्यो कि मनमा माया छैन, अर्को निर्वाचन हुँदैन, जहाँ कार्यान्वयन हुँदैन, आम मान्छेको शासन हुँदैन। सरकार किसानहरूको अपमान भएरै यस्तो भएको हो। सरकार किसानहरूको अपमान भएर नै यस्तो भएको हो। यो देशमा अब कहिले पनि उखु उत्पादन हुँदैन, हुँदै हुँदैन, यहाँ कदापि मूल्याङ्कन हुँदैन जबसम्म तिम्रो प्रशस्त स्रोत साधन हुँदैन। सुजन बुढाथोकीले लेख्नु भएको गजल चाहिँ यहाँ मैले उत्थान गरेको थिएँ। अबको समयमा चाहिँ मैले एउटा चाहिँ अन्तिम गजल हाम्रो सन्तोष सरको आग्रह अनुसार चाहिँ उहाँले भन्नुभएको थियो, सुरुमा वाचन गरेको गजल एकचोटि अन्तिममा पढिदिनुहोस् भनेर चाहिँ लेख्नुभएको थियो। वरिष्ठ गजलकार प्रदीप रोधनको गजल हो। उहाँले निकै राम्रा गजलहरू लेख्नुहुन्छ र यो गजल वाचन गर्दै चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु। बच्चो खुसी भएर पिउँछ मैले जानी जानी दिएको हुँ। बच्चो खुसी भएर पिउँछ मैले जानी जानी दिएको हुँ। मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ। बच्चो खुसी भएर पिउँछ मैले जानी जानी दिएको हुँ। बच्चो खुसी भएर पिउँछ मैले जानी जानी दिएको हुँ। मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ। तिमीले धन्यवादसम्म दिएनौ बहुत दुःख लाग्यो। तिमीले धन्यवादसम्म दिएनौ बहुत दुःख लाग्यो। घर जलाएर तिम्रो करेसालाई खरानी दिएको हुँ। मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ। अमृत नै दिए जसरी मुस्कुराउँदै उठिन म। अमृत नै दिए जसरी मुस्कुराउँदै उठिन म। मैले त केवल पानी तताएर दिएको हुँ। घर जलाएर तिम्रो करेसालाई खरानी दिएको हुँ। मेरा प्रमाणपत्रहरूले मलाई मेरा प्रमाणपत्रहरूले मलाई खानसम्म नदिएपछि, मेरा प्रमाणपत्रहरूले मलाई खानसम्म नदिएपछि बाको औँठी बेचेर मैले दलाललाई राहदानी दिएको हुँ। मैले त केवल पानी तताएर दिएको हुँ, बच्चो खुसी भएर पिउँछ, मैले जानी जानी दिएको हुँ। बच्चो खुसी भएर पिउँछ, मैले जानी जानी दिएको हुँ। मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ, मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ। मैले चाहिँ अन्तिममा चाहिँ हाम्रो सन्तोष सरलाई जोइन गराउन चाहन्छु र उहाँले चाहिँ केही शब्दहरू राख्नुहुनेछ र त्यसपछि हामी चाहिँ आजको कार्यक्रमबाट चाहिँ बिदा भएर तपाईँहरू माझबाट जानेछौँ र आगामी दिनहरूमा चाहिँ
नमस्ते नमस्ते नमस्ते
अरू कार्यक्रमहरू ल्याएर आउनेछौँ। सन्तोष सर आउनुभएको छ। सर नमस्कार, दुवै हात जोडेर। र अबको चाहिँ
नमस्ते। यहाँ कतिपय गजल कविताहरू छरिया छन् कि त्यही भएर।
पक्कै पनि अब हाम्रो सन्तोष सरको पालो रहेको छ। यहाँका गजलहरू चाहिँ हाम्रो सन्तोष सरले आफ्नो आवाज दिनु सक्नुहुनेछ। उहाँको आवाज पनि अझै हामीभन्दा अझै राम्रो छ, उहाँले आवाज दिन सक्नुहुनेछ। सुरु गर्न सक्नुहुन्छ सर, आफ्नो शब्दहरू राख्न सक्नुहुन्छ र यहाँका गजलहरू चाहिँ भन्न सक्नुहुन्छ, वाचन गर्न सक्नुहुन्छ।
नमस्ते अनि जय सरलाई धन्यवाद। हामीलाई चाहिँ प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै आभारी छौँ। एउटा यहाँ सन्तोष पाण्डे गुल्मी अस्लेवाको साथीले चाहिँ कविता पठाउनु भएको छ प्रिय गुलाफ भनेर। मैले चाहिँ त्यो कविता अघि नै पढिरहेको थिएँ, त्यही भएर यसलाई चाहिँ म नै लाइभ वाचन गर्न पाएँ, खुब मजा आउँथ्यो जस्तो लागेर चाहिँ मलाई जोइन लिनुहोस् भनिरहेको थिएँ। धन्यवाद छ। म सुरु गर्छु कविता। गल्ती भएमा चाहिँ माफ गरिदिनु होला, मेरो पहिलो प्रयास हो यो। प्रिय गुलाफ, आँगनी छेउमा फुलिरहेकी तिमीलाई टपक्क टिपेर मेरा ठुला सपनाहरूको साँगुरो संसार सजाउने रहर नभएको कहाँ हो र। पुरानो थोत्रो झोलाभरि सपनाको गुच्छा बोकेर जुनेली रातमा खाली खुट्टा लामो यात्राको अप्ठ्यारो बाटो तय गरेको मान्छे हो म। तिमीलाई सजाउन पुग्ने पर्याप्त संसार छैन मसँग, छ त केवल परेलीको डिलबाट संसार बगाउन सक्ने यादको सागरहरू छ। गुलाफ, मङ्सिर लागेसँगै तिम्रो कोमल रङ्गीन पात्रहरूले कसैको आँगन सजिएपछि निरीह भएर यादका अग्ला पर्खालहरूभित्र उभाइएका सपनाका गगनचुम्बी महलको अँध्यारो कोठरीमा हराएर आफैलाई खजिरहेछु। फेरि गुलाफ, तिमी पराईको आँगनीमा फुलिरहँदा एक्लो नसम्झिनु मलाई। पार्वतीले गोबरबाट बनाएको जीवित गणेश जस्तै जीवनभर साथ दिने तिम्रो यादहरूबाट बनेका प्रिय मित्रहरू छन् मसँग। प्रिय गुलाफ, चित्त नदुखाउनु तिमीले, सयौं चोटहरूमा एउटा चोट थपिएको मात्रै हो। अचानो बनेको छु म, चोटहरू सहने बानी परेको छ। बरु सदैव खुसी रहनु तिमी, फुलिरहनु तिमी, सुगन्ध अरूकै आँगनीमा छरिए पनि तिमी फुल्नुमा आफ्नो अस्तित्व पाउँछु मैले। प्रिय गुलाफ, सन्तोष पाण्डेज्यूको यो कविता थियो। साह्रै मर्मस्पर्शी र साह्रै एकदमै मन छुने कविता, मलाई एकदमै मन परेको। अनि कमल सरले हेरिरहनु भएको छ, कमल पराजुली सर, तपाईँका आवाजमा गजलहरू मैले धेरै सुने, देखेर एकदम राम्रो लाग्यो। अरू कुनै गजलहरू छन् भने चाहिँ हामी पढाउँला। यहाँ अघि मात्र मैले एकजना मैले नै पठाएको थिएँ सायद, त्यो चाहिँ जय सरबाटै पढिदिनु होला। बाबु व्यासजीको रहेछ एउटा गजल, छुट्नु भएको हो जय सर, हेर्नुहोस् त, बाबु व्यासजीको अहिले भर्खर पठाउनु भएको रहेछ, 77 5 महिना 18 गते लेखेको। हजुर, यो चाहिँ रिड भएको छैन होला होइन?
पुलिस कुटिन्छन् भन्ने होला सर।
हजुर,
यो मैले चाहिँ सुरुतिरै वाचन गरेको थिएँ सर, मैले हेरेको थिएँ, यो चाहिँ सुरुतिरै वाचन गरेको थिएँ मैले।
यो गजल रहेछ, गजलको भोइस आउँछ आउँदैन, तपाईँ नै गर्नुहुन्छ कि म गरौँ?
तपाईँले नै सुरु गर्नु न।
हस्, त्यो टोन अलिक ठुलो गराइदिनु होला त। पुलिस कुटिन्छन् हर्दिन यहाँ जनताको हातबाट, पुलिस कुटिन्छन् हर्दिन यहाँ जनताको हातबाट, जात्रा सँगसँगै देखियो सुरक्षा हिजोको जमातबाट। पुलिस कुटिन्छन् हरदिन यहाँ जनताको हातबाट। कानुन उदाउँछ अस्ताउँछ राजनीति चक्र हो बुझ्नुहोस्। कानुन उदाउँछ अस्ताउँछ राजनीति चक्र हो बुझ्नुहोस्। यहाँ जनताकै छोरा छोरी चेली अस्ताए अँध्यारो रातबाट। पुलिस कुटिन्छन् हरदिन यहाँ जनताको हातबाट। मनोमानी ठुलो ठुलो हेर्दै बसिरहन्छ हाम्रो सरकार पनि। मनोमानी ठुलो ठुलो हेर्दै बसिरहन्छ हाम्रो सरकार पनि। निर्दोषलाई चिच्याइरह्यो बरु तडपिरह्यो जल्लादबाट। यहाँ जनताकै छोरी चेली अस्ताए अँध्यारो रातबाट। रगत पसिना धेरैले बगाए समृद्धिको निमित्त यार। रगत पसिना धेरैले बगाए समृद्धिको निमित्त यार। देशमा अशान्ति मौलाइरह्यो खाली जात र पातबाट। निर्दोष चिच्याइरह्यो बरु तडपिरह्यो जिल्ला जल्लादबाट। जनता होस् या सुरक्षाकर्मी कोही त जिम्मा लिनुपर्छ। जनता होस् या सुरक्षाकर्मी कोही त जिम्मा लिनुपर्छ। सडक होस् या संसद भवन नचलोस् औकातबाट। देशमा अशान्ति मौलाइरह्यो खाली जात र पातबाट। बाबु व्यास गुल्मी। साह्रै राम्रो गजल लेख्नुहुन्छ यहाँले। यो चाहिँ 77 भदौ 18 गते लेख्नु भएको रहेछ।
अबको समयमा मैले एउटा गजल वाचन गर्छु र त्यसपछि हाम्रो कमल सरले पठाउनु भएको छ उक्त गजल चाहिँ हाम्रो सन्तोष सरले वाचन गर्नुहुनेछ।
हस्,
एउटा गजल छ मेरो हातमा, बिजु सुवेदी विजयजीले लेख्नु भएको गजल छ। यो चाहिँ मैले यहाँ प्रस्तुत गर्न चाहन्छु र गजल चाहिँ यसरी सुरु हुन्छ। जब म हिँड्छु तब कतै रुक्दिन, जब म हिँड्छु तब कतै रुक्दिन, आधी सुनामी कैयौँसँग कबै झुक्दिन। जब म हिँड्छु तब कतै रुक्दिन, आधी सुनामी कैयौँसँग कबै झुक्दिन। शिर निहुराई आत्मसमर्पण गर्दिन, शिर निहुराई आत्मसमर्पण गर्दिन, खुलेआम हिँड्छु त त्यसैले कतै लुक्दिन, आधी सुनामी कैयौँसँग कबै झुक्दिन। घरले मलाई मनको नाता टुटायो, घरले मलाई मनको नाता टुटायो, साथीत्वमा हिँड्छु ज्यान दिनै चुक्दिन, खुलेआम हिँड्छु त त्यसैले कतै लुक्दिन। साथ साथ हिँड्ने बानी परेको छ मेरो, साथ साथ हिँड्ने बानी परेको छ मेरो, साथी बिना एक्लै एक्लै कतै पुग्दिन, साथीत्वमा हिँड्छु ज्यान दिनै चुक्दिन। अन्तिम शेर, हाँसी हाँसी हिँड्छु दर्दलाई जित्छु, हाँसी हाँसी हिँड्छु दर्दलाई जित्छु, हतोत्साही बनी भावविह्वल नै झुक्दिन, जब म हिँड्छु तब कतै रुक्दिन, आधी सुनामी कैयौँसँग कबै झुक्दिन। विजय सुवेदी विजयले लेख्नुभएको गजल थियो, यहाँनिर उठान गरेको थिएँ। र एउटा चाहिँ गजल सन्तोष सरले अब आवाज दिनु सक्नुहुनेछ।
ओके, हाम्रो साहित्यकार कमल पराजुलीज्यूको गजल मैले वाचन गर्न पाउनु मेरो लागि ठुलो सौभाग्य हो। म कमल पराजुलीज्यूको कविता यसरी गजल चाहिँ यसरी वाचन गर्न चाहन्छु। माफ गर्नुहोला, मेरो यो पहिलो लाइभ भएको कारणले गर्दा अलिकति टर्न स्लिप हुन सक्छ। भिज्न देऊ आँसुले यो परेली बानी परेको छ। भिज्न देऊ आँसुले यो परेली बानी परेको छ। रुन देऊ मनका कुरा खोली खेली खेली बानी परेको छ। भिज्न देऊ आँसुले यो परेली बानी परेको छ। रुन देऊ मनका कुरा खेली खेली बानी परेको छ। घडेरीमा कहाँ फुल्छ गुराँस भिरमा फुलेसरी। खडेरीमा कहाँ फुल्छ गुराँस भिरमा फुलेसरी। बिहान शीतमा भिज्न चमेली बानी परेको छ। रुन देऊ मन कुरा खेली खेली बानी परेको छ। जसरी आँसु बगाउन बानी परेका छन् आँखा, जसरी आँसु बगाउन बानी परेका छन् आँखा, त्यसरी नै आँसु पोख्छन् हतेली बानी परेको छ। बिहान शीतमा भिज्ने चमेली बानी परेको छ।
कति वर्ष बिते परदेशमा भौतारिँदा भौतारिँदै, कति वर्ष बिते परदेशमा भौतारिँदा भौतारिँदै, तीज तिहारमा नसम्झनु चेली बानी परेको छ, त्यसरी नै आँसु पुग्छन् हतेली बानी परेको छ। अन्तिम शेर होला यो। न कसैले सुनिदिन सक्छ न म बताउन सक्छु, न कसैले सुनिदिन सक्छ न म बताउन सक्छु, पीडा सहनलाई ठेलीका ठेली बानी परेको छ, भिज्न देऊ आँसुले यो परेली बानी परेको छ, रुन देऊ मन कुरा खेली खेली बानी परेको छ। पढेर जतिचोटि पढौँ उति पढौँ पढौँ जस्तो लाग्ने कमल सरको यो गजल साह्रै मनपर्छ। वन्दनाजीले चाहिँ सन्तोष दाई मैले दिउँसो पठाएको गजल पढ्नुहोस् न भन्नुभएको छ, कहाँ पठाउनु भएको थियो यसो हेर्नु त जय सर, कतै इनबक्समा छ भने पढ्नु होला,
उसमा पठाउनु भएको थियो होला, फेसबुकतिर पठाउनु भएको थियो होला, ग्रुपतिर
कतै छ भने यसो कपी गरेर पठाउनु होला, मैले चाहिँ वाचन गरौँला। अरू लगभग लगभग हामीसँग सबै गजलहरू सकिएछ
लगभग लगभग हामीसँग भएका गजलहरू चाहिँ लगभग लगभग हामीसँग सकिसकेका छन्।
ल, लगभग लगभग 1.25 घन्टा भयो। अब हजुरले मलाई इन्ड गरिदिनुहोस्, हामी लगभग बिदा मागेर चाहिँ गर्दा हुन्छ।
1.25 घन्टा भयो। अब चाहिँ हामीले चाहिँ अब अर्को सर्जकहरूको आग्रह अनुसार चाहिँ हामीले अर्को कार्यक्रम, अर्को पटकको कार्यक्रममा चाहिँ हामीले यस्तै यस्तै गजलहरू वाचन गर्नेछौँ।
अन्तिम गजल या सन्तोष पाण्डेजीले सिमोर, ल सन्तोष पाण्डेजीको एउटा अन्तिम गजल आयो है, म यसलाई पढ्छु अनि त्यसपछि बन्द गरौँ है। अरू चाहिँ अब आउने गजल चाहिँ नल्याउँ,
Okay sir.
पढ्दा पढ्दा मलाई पनि पढ्न मन लाग्यो। सन्तोष पाण्डेज्यूले पठाउनु भएको छ है, अस्ट्रेलियाबाट हुनुहुन्छ साथी। मलाई हुर्काउन फर्सीका बिया चलायो आमा, मलाई हुर्काउन फर्सीका बिया चलायो आमा, घाँस काट्न ती हातले हँसिया चलायो आमा, मलाई हुर्काउन फर्सीका बिया चलायो आमा। काखामा मलाई समाएर पिठ्युमाथि भारीमा, काखामा मलाई समाएर पिठ्युमाथि भारीमा, घाँस जोर्न अरूकै खेत अधिया चलायो आमा, मलाई हुर्काउन फर्सीका बिया चलायो आमा। रातमा चैनको निदा कसरी हुन्थ्यो र तिमीलाई, रातमा चैनको निदा कसरी हुन्थ्यो र तिमीलाई, मैले सुसु गरे मध्यरातमा तकिया चलायो आमा, घाँस जोर्न अरूकै खेत अधिया चलायो आमा। बिना निद्रा उठेर सधैँ सुरु हुन्थ्यो घरको काम, बिना निद्रा उठेर सधैँ सुरु हुन्थ्यो घरको काम, हर जहानलाई पिलाउन चिया चलायो आमा, मैले सुसु गरे मध्यरातमा तकिया चलायो आमा। म बिरामी भएर एक पैसा पनि नहुँदा साथमा, म बिरामी भएर एक पैसा पनि नहुँदा साथमा, कानको ढुङ्ग्री नाकको नथिया चलायो आमा, हर जहानलाई पिलाउन चिया चलायो आमा, कानको ढुङ्ग्री नाकको नथिया चलायो आमा। अन्तिम शेर, तिमी साक्षात भगवान हौ हामीले चिन्न नसकेको, तिमी साक्षात भगवान हौ हामीले चिन्न नसकेको, बर्माले होइन तिमीले सृष्टि बढिया चलायो आमा, मलाई हुर्काउन फर्सीका बिया चलायो आमा, घाँस काट्न ती हातले हँसिया चलायो आमा, बर्माले होइन तिमीले सृष्टि बढिया चलायो आमा। यो जति तारिफ गरे पनि कम हुन्छ। अहिले यो भर्खर अन्तिममा आएको सन्तोष पाण्डेज्यूको यो गजल चाहिँ यसलाई कपी गरेरै कति साह्रै राम्रो, साह्रै मन छुने कविता हुन्छ। जय सर, एकदम तपाईँलाई धेरै धन्यवाद। लगभग 1.5 घन्टा जति तपाईँ लाइभमा बसेर चाहिँ हाम्रो यो ग्रुपलाई एकदमै सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै तपाईँलाई धन्यवाद। एडमिन प्यानलको तर्फदेखि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि चाहिँ सबैसँग चाहिँ बिदा माग्नु होला। वन्दनाजीले पठाउनु भएको छ भर्खर, उहाँको गजल पढिदिनु होला। ल मलाई चाहिँ बिदा दिनुहोस्।
उहाँले लेख्नु भएको छ, के कमेन्ट लेख्नु भएको छ, हिजो यहाँ भन्नुहुन्थ्यो कि तिम्रो लागि ज्यान हाजिर छ, आज अप्ठ्यारोमा 10 सेकेन्ड समय पाउन सकिएन, साँच्चै बिछोड भएपछि प्राण त्याग्न पनि मन लाग्यो, फेरि जन्मदातालाई रुहाएर दुनियाँ हाँसाउन भनेर लेख्नु भएको छ। उहाँले चाहिँ खतरा एउटा स्टाटसमा लेख्नु भएको छ।
यो मुक्तक
धन्यवाद दिन चाहन्छौँ हाम्रो गुल्मी पिस अफ हेभन ग्रुपका सम्पूर्ण एडमिन प्यानललाई पनि, र यहाँ गजल लेखेर पठाउनु भयो, तपाईँको गजलमा हाम्रो स्वर दिने मौका दिनुभयो। तपाईँ सम्पूर्ण सर्जक श्रोता स्रष्टाहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म हामीलाई सुनेर माया गरेर यहाँसम्म बसिदिनु भयो, हामीलाई यति दिनसम्म 1.5 घन्टासम्म सुनेर साथ दिनुभयो, त्यसको लागि पनि आभारी छौँ। र आगामी दिनहरूमा पनि तपाईँहरूमाझ यस्तै कार्यक्रम लिएर आउनेछौँ, विभिन्न प्रकारका कार्यक्रम ल्याएर चाहिँ तपाईँहरूलाई मनोरञ्जन गराउनेछौँ,
हामी यसपछि सबै दर्शकहरूको चाहना भयो भने गजल प्रतियोगिता पनि लिएर आउने सोच गरेका छौँ है। हामी चाहिँ एउटा गजल प्रतियोगिता पनि हाम्रो सोच रहेको छ।
गजल प्रतियोगिता ल्याएर आउनेछौँ, यस्तै कार्यक्रमहरू ल्याएर हजुरहरूलाई इन्गेज गराउनेछौँ र त्यो बेला हामीलाई पनि सहयोग गर्नुहुनेछ हजुरहरूले भन्ने पूर्ण आशा अनि विश्वास गरेका छौँ। र यति भन्दै चाहिँ आजको कार्यक्रमबाट यही यो कार्यक्रमलाई यही बिट मार्दै हामी चाहिँ बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।